कि म कहिले प्रधानमन्त्री हुन्न भनेर। तर तिमीहरूलाई के थाहा, ज्योतिषले मलाई 7 पटक प्रधानमन्त्री हुन्छ भनेको कुरा। जुन ट्रीको जरा तिमीहरूले उखाले त्यसको वृक्षारोपण म गर्छु अब। तर मलाई प्रचण्डजीको मात्र याद आउँछ जब उहाँले मेरो साथ छोड्नुभयो। गाई बुढो भए भिर खोज्छ, पार्टी पुरानो भए न्यु खोज्छ। त्यसैले अब कुर्ची छोड्नुहोस्। छोड्दिन, छोड्दिन, छोड्दिन। जबरजस्ती गर्न पाइन्छ? किन छोड्नु कुर्ची? म छोड्दिन। यो न्युज पढ, आज तैँले गर्दा यो अवस्थामा आएँ म, बुझिस्? राजा आउँछ, देश बचाउँछ, बिचरा।
Don't try to play game with me.
म यो कुर्ची छोड्ने मुडमा छैन र तिमीहरू मिलेर गठबन्धन गर्ने कन्डिसनमा छैनौ। माननीयज्यूहरू, सरकारको बारेमा आफ्नो तर्क राख्नुहोस्। चुप भुसडीके चुप! हामी पनि प्रधानमन्त्री हुन पाउनुपर्छ, नत्र अनिष्ट हुन्छ। तोड साला कुर्ची, तोड। को हो यो प्रधानमन्त्री बन्न खोज्ने? संसद भवनमा कुर्ची तोड्ने यही हो हजुर। कुर्ची किन छोड्दैन यसले? अबको सरकार हाम्रो हुन्छ, किन बुझ्दैन यसले? कुर्चीको मोहमा अल्झेको मान्छे। तपाईँले यो कुर्ची छाड्नुपर्छ अब। यो कुर्चीमा तपाईँको हक छैन। जानुस् शेरबहादुरजी, जानुस्। अब हामीलाई बस्न दिनुस् यो कुर्चीमा। जब देशमा अशान्ति आउँछ तब देशको रक्षा गर्न म आउँछु। तिमीहरूको कुर्चीको मोहले जनताले दुःख पाए। आखिर म नै हुँ यो देशको रक्षक अनि जनताहरूको राजा। श्री पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल।